फ्रड हो भनेर चाहिँ सूचना दिन चाहेन भने त उसलाई सामान्य चेक धारकलाई फिर्ता गर्ने भन्छ। भन्दा एकदम लिबरल एप्रोचबाट यो ड्राफ्ट गरिएको छ। पहिलो यसमा पैसा छैन भनेपछि त्यसलाई बटाइदिइसकेपछि उसले फिर्ता लिन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यति हो जम्मा कि फेरि गएर हामी दुवै पक्ष यो रहेनछ, तपाईँ पैसा राख्नु, म फेरि दिनुहोस् चेक भन्ने कुरो या पैसा कुनै तरिकाले दिनुहोस् भन्ने एप्रोचमा छ पहिलो। अब तेस्रोमा जाँदा कस्तो हुन्छ भने यदि चाहिँ यो चेक जसले लिएर आयो त्यो मान्छेले अनादर गर्छ, यो फ्रड हो भन्ने कुरा दर्ता गर्न खोज्यो भने त्यसपछि पनि लिबरल एप्रोच के भयो भने दर्ता गर्यो भने पनि कमसेकम अघि भगवती मान्यजीले भन्नुभएको जस्तै कुनै कारणवश पैसा छ भनेर काट्यो, भएन, पुगेन, या पैसा चेक दिँदासम्म पैसा थियो, पछि बिचमा कुनै कारणवश त्यो अरूतिर ट्रान्सफर हो अनि त्यो बिचमा चाहिँ खाली हुन गयो भन्दा कहीँ न कहीँ चाहिँ एकपटक चाहिँ उसलाई थाहा दिएर यदि 30 दिनभित्र तिर्छ भने त उनीहरूले आफ्नो कारोबार मिलाउँछ भन्दा त राज्य यसमा पसेर यसलाई फौजदारी अपराध भने दुनियाँ मान्छेलाई पकड्ने, थुन्ने, कानुनी प्रोसेस गर्ने, जेल हाल्ने भन्दा पनि त धेरैभन्दा धेरै कारोबार त मान्छेहरू नागरिकहरू बिचमा कारोबार मिलाउनु सहज होस्, कमभन्दा कमलाई मात्रै राज्यले फौजदारी अपराध बनाएर दण्ड सजाय गरोस् भन्ने नै अप्रोच हुनुपर्छ होला हामीले सायद। त्यसरी हेर्दा चाहिँ यो सिक्वेन्समै देखिन्छ। पहिलो चेक धारकले आउँछ, छैन भनेपछि फिर्ता लिएर जान्छ, उपयुक्त ढङ्गले फेरि उनले मिलाउँछन् या पैसा लिएर फेरि आउँछन्। दोस्रोमा यदि त्यसो भएन, म त होइन यसलाई चाहिँ फ्रड हो भनेर अनादर गरेको भनेर प्रमाणित गराउँछु भन्यो भने त्यसमा दर्ता गर्छ र सम्बन्धित व्यक्ति चेक दिनेलाई पनि थाहा दिन्छ। त्यसो भएर यहाँ अर्को आएर के भन्यो भने यदि त्यसो 30 दिनको टाइम दियो र सम्बन्धित थाहा दियो भने कुनै पनि बेला चेक फिर्ता लिएर पैसा दिन पाउँछ भनिदियो यहाँ चाहिँ। अनि यसरी अझ फेरि केस तल अर्कोमा जाँदा केस गयो, ल 30 दिनमा गएर केसमा गयो भन्दा केसमा जाँदा पनि केस चल्दा चल्दै प्रहरीमा अनुसन्धान हुँदा मिले पनि मिल्न पाउने, अदालतमा मुद्दा चल्दा चल्दै मिल्न पाउने भन्दा यो आर्थिक कारोबारलाई सकेसम्म मेलमिलाप गरेर जाओस् भन्ने अप्रोचमा देखिन्छ यो। सायद यो ठिकै छ होला यो अप्रोच। हामी नत्र त ठ्याक्कै छिसिक्क भयो अदालतमा ल्याइदियो अनि गयो, अब न पाउनेले पैसा पाउँछ त पैसा दिन्छु ऋण दान गरेर भने पनि पैसा पनि लिन पाएन, अदालती कारोबारमा गयो, अदालत जे भने वर्षौँ वर्षौँ लड्केर रहने भन्दा सकेसम्म यो लिबरल अप्रोचै ठिक छ। तर अब मान्यज्यूले होइन सबै कडा गरेर जाउँ भने मान्यज्यूहरूको अब यो त चाहिँ आजीवन थुनौँ भनेपछि अब मेरो त्यति आजीवन त होइन, तर कमसेकम अलिक कडा गरेर जाउँ भने त। तर यो लिबरल अप्रोच हामी धेरै पछिल्लो समय हाम्रो कस्तो भने सामान्य ठेक्कापट्टा यस्ता हुन्छ त्यसलाई पनि फौजदारी, अर्को लेनदेन हुन्छ फौजदारी, सबैलाई यसो गर्दै कि हामी मेलमिलापको ठाउँै राखेनौँ, दुवै पक्षलाई मेलमिलाप गर्ने ठाउँ राखेनौँ। पछिल्लो हाम्रो कानुन एकदम कडा तर त्यसलाई परिपालना एकदम घटेर गएको छ। त्यसैले हामीले सायद कानुन बनाउँदा लिबरल अप्रोचबाटै धेरैभन्दा धेरै कार्यान्वयन योग्य कानुन, तर फेरि खास खास ठाउँ हुन्छ नि जो फौजदारी रूपले एकदम गम्भीर प्रकारमा चाहिँ कहीँ कम्प्रोमाइज नगर्ने, तर यो चाहिँ आर्थिक खालका यस्ता खालका सामाजिक खालका कुरोलाई धेरैभन्दा धेरै चाहिँ लिबरल अप्रोचबाट आपसमा मिलुन मिलाएर जाउन् भनेरै जाने हुन्छ होला जस्तो लाग्छ मेरो आफ्नो अप्रोच हेर्दा।
जसले त्यो रकम प्राप्त गर्नुपर्ने हो उसले प्राप्त गर्ने कुरा चाहिँ सुनिश्चित गर्नु, त्यसलाई सघाउनु नै राज्यको पनि हामी सबै कर्तव्य हो, ब्याङ्किङ सिस्टमको पनि कर्तव्य हो। त्यस हुनाले पहिला नै उसले कति समय त यसै त्यो चेक लिनलाई बिहोरिहाल्यो, त्यसपछिको एक महिना भनेको त्यो ठुलो समय होइन। तर अघि हाम्रो माननीय ले भने जस्तै त्यो चेक डिपोजिट भएको ब्याङ्कमा डिपोजिट भएको मितिले एक महिना भनौँ, एक महिना भने त्यस अर्थमा है त्यसको चाहिँ प्राप्त गर्नलाई कुरा उसको लागि सबभन्दा मूल कुरो हुन्छ। केही दिन बरु म पर्खिन्थेँ दियोस् यसले भन्ने नै कुरा हुन्छ के। त्यो गइहाल्यो, मैले दिइहालेँ, कसरी प्राप्त गरौँ त्यो भन्ने नै ठुलो कुरो हुन्छ। त्यसकारण 30 दिनभित्र उसले चाहिँ फरफार गर्छ भने त्यो खुसी नै हुन्छ। अब त्यसपछिको त झन् छँदैछ, गरेन भने फेरि कहाँ पुग्ने, अब फेरि त्यो जरिवाना सहित दिँदाखेरि पनि अब दिन्छ दिँदैन, त्यसपछि दिएन भने के गर्ने, ल जेलै राख्ने कुरा गरौँला एक महिना, ल जेल बसेर त आयो।
त्यसबाट चाहिँ फेरि चाहिँ त्यो चाहिँ कसरी असुल उपर गर्ने भन्ने कुरा चाहिँ एकदम ठुलो कुरो हो। त्यसमा अलिकति हामीले चाहिँ कसरी त्यो असुल उपर गर्न सक्ने पनि परिस्थिति निर्माण गर्ने, घर घर जानाबाटै राज्यले त्यहाँ सघाउ पुर्याउनु पर्ने हो कि भन्ने कुरा गरौँ। यो एक महिना चाहिँ मलाई लाग्छ त्यो ठुलो समय होइन त्यस अर्थमा, तर डिपोजिट गरेको मितिबाट भनेर भन्नु प्रमाणित गर्ने कुरो त ब्याङ्कले यहाँ छैन भनेर लेख्ने दिने भन्ने कुरो छँदैछ भन्ने मलाई लाग्छ।
ब्याङ्कमा पैसा नभएको चेक लगेर कसैले चेक दिन्छ भने त्यो सिधा भाषामा फ्रड गरे हो। 30 दिनको सूचना दिने, भोलि अदालत जाने फेरि त्यो सूचना खै भन्छ, यति लामो प्रोसेस हुन्छ। अब त्यो भयो भने हामीले कानुन बनाउँदाखेरि त अपराध नहोस् भन्ने कन्सेप्टमा कानुन बनाउने हो नि त, अपराधीलाई सहजीकरण होस् भनेर कानुन बनाउने त होइन हामीले। त्यो भएको हुनाले यसमा चाहिँ मैले सोचेको कस्तो भने यहाँ एक दुईवटा आएको पनि छ, यहाँ मान्यज्यूहरूले राख्नु पनि भएको छ। यो फिर्ता हुन आएमा चेकको धाराले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिन म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्ने सम्बन्धित खातावालालाई जुनसँग सूचना दिने, सूचनै दिन नपर्ने, पैसा छैन भने छैन भनेर ब्याङ्कले सिधै लेख्ने, सिधै मुद्दा चल्ने, सिधै कारवाही हुने। त्यो भयो भने हामीले यो उसलाई यो चेकलाई चाहिँ साँच्चै हामीले पारदर्शिता बनाउन सक्छौँ। अब यो 31 दिन राख्ने, अब अरू देशहरूमा विश्वका धेरै देशहरूमा बिल अफ एक्सचेन्ज चल्छ, चेकभन्दा पनि बिल अफ एक्सचेन्जमा पनि काम हुन्छ। हामी कहाँ त अब चेकको पनि भरोसा भएन, किनभने मान्छेले ठग्ने परम्परा चाहिँ कानुनमा लु पोइन्ट भएका हुनाले हामीलाई गाह्रो भएको छ। त्यो भयो हुनाले यसमा चाहिँ म के थप्न चाहन्छु भने मेरो चाहिँ धारणा के हो भने यो 30 दिन, 20 दिन, 40 दिन केही दिनु पर्दैन, सिधै पैसा छैन भने सिधै मुद्दा चल्ने, त्यसमा कुनै प्रमाणित गरेर खातामा पैसा जम्मा गरेर भने चिठी चिठी केही पनि काट्न नपाउने। त्यो सिधै तपाईँको पैसा छैन भने ब्याङ्कले चिठी दिन्छ, पैसा छैन भन्छ, सिधै मुद्दा चल्न पाउने। यो कुरा चाहिँ थप्नुपर्छ यसमा। यो भयो भने चाहिँ अपराधीकरण रोकिन्छ भन्ने मलाई लाग्छ।
पैसा हो भन्ने बुझ्छ र सरकारको मान्यता प्राप्त पनि भयो र त्यो चेकलाई फेरि पनि गुमराहमा राखेर गर्नेहरूको लागि त यो सूचना अघि उहाँले भने जस्तो केही नराखेर सिधै सिधै गरेपछि कारबाही अनि ठिक हुन्छ। त्यति मात्र होइन, हाम्रो क्षमताले हुतीबुतीले यो समितिले कतिसम्म हुन्छ राम्रै तरिकाले गर्ने कोसिस त गरौँ क्यारे। अझै पनि थप प्रष्ट कानुनविदहरू छ, हाम्रो पूर्व अर्थमन्त्रीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू सबै सल्लाह गरेर एक राम्रै गरौँ जे होस्, नत्र मेरो लागि त यो एकदम कडाभन्दा कडा जानेतिर मात्रै छ मेरो सोच त।
यो चाहिँ 3 को 3 बमोजिम जुन चेक सम्बन्धमा अनादर सम्बन्धमा छ, यसलाई मान्यज्यूहरूले भन्नुभयो जस्तै सिधै सिधै चाहिँ पीडित व्यक्तिले त्यो चेक दिएर ठग्ने व्यक्तिलाई यो 30 दिन म्याद होइन, म त अझ पनि मुद्दाभन्दा पनि सिधै कारबाहीमा जानु पर्यो। किनभने मुद्दामा जाँदा पनि 4 वर्ष 5 वर्ष लामो प्रक्रियाबाट जटिल समस्या भएको छ। त्यो 4-5 वर्षमा त जुन मान्छेले पैसा लिनुपर्ने त्यसको कहाँ पुग्छ, वकिल राख्नु पर्यो, त्यसलाई दिनु पर्यो, न्यायाधीश होइन के भन्छन्, कतिचोटि मुद्दा सार्छन्, यो धेरै चाहिँ झन्झटिलो भएको भएर यो 30 दिन पनि समय दिनु हुँदैन। यो जुनसुकै माध्यमबाट सूचना भनेको छ, के हो जुनसुकै माध्यम भनेको क्लियर पनि भएन कि यहाँ भगवती मान्यज्यू भने जस्तै ब्याङ्कले पो भन्नु पर्यो त, पहिलोचोटि नै जाँदाखेरि ब्याङ्कले भन्नु पर्यो तपाईँको खातामा पैसा छैन भन्ने भन्नु पर्यो। कि त खाता के अरे चेक लिनेले पहिले नै चेक लिनुभन्दा अगाडि चाहिँ उसले ब्याङ्कबाट सूचना पाउनु पर्यो, नत्र यो एकदमै धेरै नै अनादर चाहिँ यो चेकको भएको छ। चेकलाई बलियो बनाउनु पर्छ भनेर मैले पहिलो दिन पनि सायद हाम्रो माननीय अर्थमन्त्रीज्यू आउनुभएको बेला पनि मैले भनेको थिएँ कि चेकलाई बलियो बनाउनु पर्छ, नत्र चेकको कुनै पनि यो यसरी यो जुन अहिलेको तरिकाले गर्यो भने यो कुनै पनि भ्यालुएबल हुँदैन। त्यसले गरेर चेकलाई बलियो बनाऊ। चेकमा पैसा त्यो साट्ने दिनमै नहुने बित्तिकै अझ पनि मैले भने मुद्दाको प्रक्रिया राखे पनि पहिलो चरणमा चाहिँ उसको पैसा तत्कालै उठ्ने गरी गर्नुपर्छ।
अनादरको जुन कुरा छ, यो अनादर गर्ने जुन अहिले प्रवृत्ति बढेर गएको छ, यो प्रवृत्तिलाई कसरी नियन्त्रण गर्न सकिन्छ? अघि पनि मान्यजीहरूले कुरा राख्नु भएको छ। कडाभन्दा कडा कानुन बनाएर त्यसको पालना भएन भने पनि त्यसको कुनै अर्थ रहन्न। कानुन हामीले यस्तो कानुन बनाऊँ जो व्यवहारिक होस् र चेक अनादर गर्ने परिस्थितिको निर्माण नहोस्, त्यस दिशातर्फ ध्यान दिनु जरुरी छ। यो के तपाईँले प्रस्तुत गर्नुभएको छ नि 10 नम्बर पेजमा क ख ग घ। अब यसमा मेरो एउटा जिज्ञासा छ। कमा जस्तो 5 लाख रुपियाँ बिगो भएमा 1 महिना कैद, खमा 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्म बिगो भएमा 3 महिना कैद, 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भएमा 6 महिना कैद, 50 लाख रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्ष कैद। यो कैदपछि के हुन्छ? मेरो जिज्ञासा यति छ कि यसको अलिकति व्याख्या पाऊँ।